एउटा भोको पेटको मान्छेलाई खान किन दिएनौ भनेर औँला उठाउँदै गर्दा, विकासका नाउँमा भ्रष्टाचार गर्यो भनेर औँला उठाउँदै गर्दा, विकास सही बाटोमा सही ठाउँमा र जनताको जीवनस्तरसँग भएन भन्दै गर्दा समातेर थुन्ने, लेख्यो भनेर कारवाही गर्ने, बोल्यो भनेर कारवाही गर्ने।
आजको दिनमा शहीदहरूको वास्तविक सम्मान भएको छ त? जनताहरूले प्रश्न गरे नि, शहीदहरूले देश बनाउने, नेताहरूले बिगार्ने भनेर।
वास्तवमा शहीदहरूलाई सम्मान पुगेको छैन सन्दीपजी। एकदमै मैले फेरि भन्न चाहन्छु, संसारमै म बारम्बार भन्ने गर्छु, मान्छे हृदयमा बोल्दैमा, हाँस्दैमा, खाना खाँदैमा, उफ्रँदैमा जिउँदो हुँदैन नि सन्दीपजी। मरे वास्तवमा भने जिउँदो हुनलाई त समाजमा भएका विकृति विसङ्गतिका विरुद्धमा, अन्याय र अत्याचारका विरुद्धमा, शोषणका विरुद्धमा, हिंसाका विरुद्धमा, दमनका विरुद्धमा बोल्ने मान्छे जिउँदो मान्छे हो नि त। त्यो एउटा जिउँदो मान्छेले एउटा देशलाई, एउटा समाजलाई रूपान्तरणका लागि राष्ट्रहितका पक्षमा, जनहितका पक्षमा आफ्नो जीवन उत्सर्ग गर्ने भन्ने सानो विषय होइन नि सन्दीपजी। त्यति महत्त्वपूर्ण चाहिँ जीवन उत्सर्ग गरेर चाहिँ आज देशमा प्रजातन्त्र पुनर्स्थापन भयो। आज चारजना शहीदलाई शहीद दिवस मनाउनको लागि माघ 10 गतेदेखि माघ 16 गतेसम्म सधैँभरि शहीद स्मरणको लागि एक वर्षमा एकचोटि मनाउने गरिन्छ। शहीदका परिवार खोज्ने काम भएको छ। शहीदका छोरा नाति पलाती परिवार श्रीमती वा अथवा छोराछोरीलाई खोज्ने काम, उनीहरूलाई राष्ट्रले सम्बोधन गर्ने काम भएको छ। मैले सुनेको थिएँ राजा महेन्द्र भैरले देशमा राजा महेन्द्र भइरहँदा राजा महेन्द्रले चाहिँ हरेक शहीद दिवसका दिनमा शहीद परिवारलाई बोलाएर भेटघाट गर्ने, उहाँहरूलाई सहानुभूतिका कुराहरू राख्ने काम हुन्थ्यो अरे भन्ने कुरा सुनेको थिएँ मैले। अहिले त मलाई लाग्दैन, अहिले त शहीद दिवसको नाउँमा एउटा कार्यक्रम औपचारिकताका लागि गर्ने मात्रै गरिन्छ, शहीद दिवसलाई सम्मान छैन।
तपाईँले भन्नुभयो अब शहीदहरू प्रजातन्त्रका लागि लडे भनेर। अहिले पछिल्लो समय जुन किसिमको काङ्ग्रेस एमालेको गठबन्धनको सरकार छ, यसले सामाजिक सञ्जालमा अभिव्यक्तिलाई नै, अभिव्यक्ति स्वतन्त्रतालाई नै कुण्ठित पार्ने गरी विधेयक ल्यायो भनेर व्यापक आलोचना भइरहेको छ। अहिले फेसबुकमा लेख्न नपाइने, नेताहरूको विरुद्धमा बोल्न नपाइने, ट्रोल गर्न नपाइने यो किसिमको विधेयक ल्याइरहँदाखेरि आज शहीद दिवसको दिनमा हामीले कुराकानी गरिरहेका छौँ। त्यो अपमान त गरिरहेको छैन आज शहीद दिवसको दिनमा हामीले कुराकानी गरिरहँदा सरकारले?
होइन, तपाईँको त्यही चारजना शहीदप्रतिको पनि यो विधेयक त्यही चारजना शहीदप्रतिको पनि अपमान हो। किनभने राणा शासनमा बोल्न पाइँदैन थियो सन्दीपजी। राणा शासनमा राम्रोसँग टाइल हालेको घर बनाउन पाइँदैन थियो अरे, हामीले इतिहासमा पढेको। अलिकति हुने खाने भएर अलिक हिँड्न नपाउने, राम्रोसँग स्कुलमा पढ्न नपाउने भन्ने खालका जुन खालको अभियोग लगाएको थियो राणा शासनका विरुद्धमा, अहिलेको प्रजातन्त्र हुँदै, पञ्चायत हुँदै, प्रजातन्त्र हुँदै, बहुदलीय प्रजातन्त्र हुँदै गणतन्त्रको दिन युगमा हामी छौँ नेपालको राज्य व्यवस्थामा। आज गणतान्त्रिक राज्य व्यवस्थामा नेपालको संविधान 2072ले संवैधानिक अधिकारमा एउटा बोल्न पाउने अधिकार, सूचनाको हक प्रदत्त गरेको राज्य व्यवस्थाले कानुनले सिर्जना गरेको कुरा हो। तर यो जुन अङ्कुश लगाउनको लागि जुन विधेयक संसदमा ल्याइएको छ, तपाईँको हो छाडा कुराहरू बोल्ने, मनपरी कुराहरू बोल्ने, मनपरी रूपमा मनपरी चाहिँ मान्छे समाजलाई दुर्गन्धित बनाउने खालका, विकृति र विसङ्गतिलाई बढावा बनाउने खालका, कुनै पनि व्यक्तिको जीवन र चरित्रलाई नराम्रो ढङ्गले प्रस्तुत गर्ने कुरालाई केही निषेध गर्नुपर्छ, यो मेरो पनि मान्यता हो। तर त्यसको यो अर्थ होइन कि एउटा भोको पेटको मान्छेलाई खान किन दिएनौ भनेर औँला उठाउँदै गर्दा, विकासका नाउँमा भ्रष्टाचार गर्यो भनेर औँला उठाउँदै गर्दा, विकास सही बाटोमा सही ठाउँमा र जनताको जीवनस्तरसँग भएन भन्दै गर्दा समातेर थुन्ने, लेख्यो भनेर कारवाही गर्ने, बोल्यो भनेर कारवाही गर्ने जुन खालका कुराहरू जुन अहिलेको जुन ल्याइएको छ, विधेयक ल्याइएको छ।
होइन, दुर्गा प्रसाई पक्राउ पर्दै छुट्दै गरिरहेका छन्। अहिले पछिल्लो समय एकजना महिला आशिका तामाङ, उहाँ पनि यतिखेर मुद्दामै हुनुहुन्छ नि।
हो त नि, म त्यही त यो तपाईँको यस्तै मान्छेहरूलाई अङ्कुश लगाउनको लागि यो विधेयक ल्याएको छ सन्दीपजी। तपाईँलाई चिमोटेपछि तपाईँले मलाई दुख्यो भन्न पाउनुपर्छ क्या, मलाई दुख्यो मलाई नचिमट भनेर तपाईँले भन्न पाउने अधिकार तपाईँको मौलिक अधिकार मात्रै, संवैधानिक मात्रै होइन, तपाईँको मौलिक अधिकार पनि हो क्या। तर यहाँ तपाईँको राज्य व्यवस्थाले तिमी र सरकारमा छौ, नेपाली जनताले सुसूचित हुनु पाउने अधिकार हुनु पर्यो, शिक्षा स्वास्थ्य रोजगारको ग्यारेन्टी हुनु पर्यो, विकास जनमुखी हुनु पर्यो, जनताको घर दैलोमा विकास पुग्नु पर्यो, सबै नेपाली जनता सक्षम हुनु पर्यो, खाना लाउन पाउनेको बन्दोबस्त गरिदिनु पर्यो, कामको ग्यारेन्टी गरिदिनु पर्यो, महँगी हुनु भएन, भ्रष्टाचार हुनु भएन, बेथिति विकृति विसङ्गति हुनु भएन भनेर राज्यका विरुद्धमा, सरकारका विरुद्धमा जसले गार्जियनसिप गर्छ उसका विषयमा कटाक्ष गर्यो भनेर उसलाई चाहिँ विभिन्न खालका नियमहरू लगाएर जेल हाल्ने जुन खालको एउटा षड्यन्त्रमूलक ढङ्गबाट ल्याइएको यो विधेयक हो सन्दीपजी। तपाईँ आशिका तामाङको नाम लिनुभयो। आशिका तामाङले मलाई थाहा छ भक्तपुरमा उहाँलाई अहिले जगातीमा राखिएको भन्ने कुरा मलाई सूचना छ। उहाँलाई हतकडी समेत लगाइएको मैले त्यहाँ तस्बिर देखेँ।
हतकडी लगाउनलाई के आशिका तामाङ त्यत्रो ठुलो महाअपराधी हो? हतकडी लगाउनु पर्छ? हतकडी कसलाई लगाउने कसलाई नलगाउने भन्ने सामान्य एउटा जानकार सामान्य ज्ञान नेपाल प्रहरीलाई हुनु पर्दैन। तपाईँको आशिका तामाङले भक्तपुरको साँगाको झोलुङ्गे पुलको विषयमा तिनले सवाल उठाए। त्यो सवाल उठाउने हैसियत आशिका तामाङसँग छ, किनभने उनी नेपाली नागरिक हुन्, किनभने नेपालको हरेक कुराहरूमा उनको त जवाबदेहिताको बारेमा बोल्ने अधिकार उनले राख्छन्।
तर अभद्र व्यवहार गरिने आशिका तामाङले भन्ने छ नि।
अभद्र व्यवहार भइहाल्यो नि। तपाईँको नेपालमा कम्युनिस्ट सरकार छ, एमालेको प्रधानमन्त्री हुनुहुन्छ, कम्युनिस्ट सरकारका विरुद्धमा बोल्न त के राम्रोसँग रुन पनि पाइँदैन भनेर भन्थ्यो बेलामा, त्यो त दृष्टान्त साबित पनि। तपाईँलाई म भन्न चाहन्छु सन्दीपजी, नेपालमा खोलामाथि झोलुङ्गे पुल नहुने, बच्चाहरू खोलामा त तुहिन तरेर स्कुलमा जानुपर्ने नेपालको राज्य, नेपालको भूगोल छ। कतिपय ठाउँमा खोलामा पुल छैन, स्कुलका बच्चाहरू तुहिन तरेर जानुपर्छ, कति मान्छे तुहिन छुटेर खोलामा डुबेर चाहिँ आत्मा मरेको अवस्था छ। त्यो झोलुङ्गे पुल एउटा चाहिँ सही ठाउँमा खोलामाथि हुनुपर्थ्यो। यो चाहिँ झोलुङ्गे पुल चाहिँ घुम्नको लागि, रमाइलोको लागि झोलुङ्गे पुल किन चाहियो भन्ने सवाल त एक किसिमले जनताका हिसाबले त नेपाली देश माटो भूगोल र नेपाली जनताको हिसाबले सवाल ठिक राखेको छ नि त। तर उनले आक्रोशपूर्ण ढङ्गबाट प्रस्तुत हुन्छन् होला, उनको स्वभाव अलि रिसाहा प्रवृत्तिको होला अथवा चाहिँ अर्कै ढङ्गले प्रस्तुत हुन्छ होला, त्यसका विषयमा उनले सुधार गर्नुपर्ने कुरा होला, यो कुरा म मान्छु, त्यो कुरा होला। तर उनले सवाल उठाउन पाउँछिन्। सवाल उठाएको भरमा उनलाई त्यो खालको चाहिँ नि जेल राख्ने, मुद्दा चलाउने कुरामा यो चाहिँ राज्य क्रूर छ, यो चाहिँ हिंस्रक छ, यो चाहिँ अधिनायकवादी र निरङ्कुश छ भन्ने दृष्टान्त यसले दिन्छ। र त्यसैले म भन्छु यस्तो खालको कुराहरू, यस्तो खालको विधेयक राज्यले ल्यायो भने यो चारजना शहीदहरूप्रतिको पनि अपमान गर्दैछ राज्यले भनेर यस मानेमा मैले भनिरहेको सन्दीपजी।
अब दुईवटा ठुला दल मिलेर बनेको यो सरकार साँच्चीकै निरङ्कुशतातर्फ अगाडि बढेको, अब विधेयक ल्यायो, यसभन्दा अगाडि भूमि सम्बन्धी विधेयक लगायतका विधेयकहरू, अब यो सामाजिक सञ्जाल सम्बन्धी विधेयक ल्याउँदैछ होइन। निरङ्कुश अब तपाईँले भने जस्तै कम्युनिस्टको पालामा बोल्न पनि पाइँदैन भन्थे भन्नुभयो, कम्युनिस्ट मात्रै होइन नि, काङ्ग्रेसको पनि गठबन्धनको सरकार छ नि अहिलेको त, प्रजातान्त्रिक दल।
होइन, यिनीहरूको पार्टी मात्रै दुईवटा तिनवटा हो नि सन्दीप। यिनीहरूको पार्टी अलग छ, झन्डा अलग छ, होइन, यिनीहरूको पार्टीका अध्यक्ष फरक छ, पार्टीका नेता फरक छन्, तर यिनीहरूको विचार सिद्धान्त एउटै छ। तपाईँलाई म तपाईँको संचारका माध्यमबाट मलाई हेर्ने सुन्ने सबैलाई कान सुन्ने गरी म भन्न चाहन्छु, यिनीहरूको सबैको एउटै एजेन्डा छ, सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्षको गणतन्त्रलाई संस्थागत गर्ने यिनीहरूको एजेन्डा हो। अब फरक एजेन्डा छैन। यो एजेन्डा स्वयं माओवादी प्रचण्डको पनि त्यही हो। यिनीहरूमा हिजोको नेपाली काङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद अहिले कहाँ छ? हिजो नेपाली नेकपा एमालेको बहुदलीय जनवाद कहाँ छ? हिजो माओवादीको चाहिँ नि आफ्नो मुद्दा कहाँ छ? यी सबैको एउटै मुद्दा के छ त भन्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल, धर्मनिरपेक्षता सहितको सङ्घीय गणतान्त्रिक नेपालमा यिनीहरू एकै ठाउँमा एउटै मुद्दामा यिनीहरू लागेका छन् भने यिनीहरू लगभग लगभग सबै माओवादी प्रचण्डको एजेन्डामा छन्। अब यिनीहरूमा अहिले काङ्ग्रेस र एमालेको दुईवटा मिलिसकेपछि दुई तिहाईको लगभगको नजिकको दम्ब छ। यिनीहरूले चाहियो भने नेपाल भन्ने देश आजबाट भारतमा हामीले गाभ दियौँ भनेर भन्न सक्ने सामर्थ्य राख्छन्। किनभने अहिलेको नेपालको संविधानले संसदीय दुई तिहाई संसदको बहुमतले नेपालको नाम फेरिदिन सक्छ, नेपालको झन्डा फेरिदिन सक्छ, नेपालीहरूको भाषा फेरिदिन सक्छ। त्यो खालको बहुमत यिनीहरूले चाहिँ नि अलिक खालको छलछाम ढाँट जाल झेल गरेर नेपाली जनतालाई भुल भुलाइयामा पारेर एमाले काङ्ग्रेस र माओवादीले मत हासिल त गरेको छ नि सन्दीपजी। त्यसो हुनाले यिनका विरुद्धमा एउटै मात्र विकल्प छ, यिनलाई देशबाट यो राज्य व्यवस्थालाई पाखा लगाउनुको लागि आन्दोलनको विकल्प छैन। त्यसो हुनाले
आन्दोलन गर्न कसले गर्ने? आन्दोलन नेतृत्व कसले गर्ने?
आन्दोलन त
देशको लागि जनताको लागि आन्दोलन गर्ने कसले? प्रधानमन्त्री बन्नको लागि, मन्त्री बन्नको लागि, सत्तामा पुग्नको लागि आन्दोलन त धेरै भयो नि।
अब आन्दोलन
देश र जनताको लागि आन्दोलन चाहिँ कसले गर्ने?
देश र जनताको लागि आन्दोलन भनेको अब अहिले तपाईँ हाम्रो नाङ्गो आँखाले हेर्ने हो भने अब आन्दोलनको नेतृत्व राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्नुपर्छ। अब अस्ति केन्द्रीय
आन्दोलन गर्छ र सरकार चिची पनि पापा पनि भन्दै महामन्त्रीको आयो तपाईँहरूको पनि होइन,
होइन, केन्द्रीय समितिको बैठकको भर्खरै मात्र
फुटको कुरा छ तपाईँको पार्टीभित्रै पनि।
होइन, फुटको कुरा त होइन सन्दीपजी, यो 3 दिनको जुन एउटा 3 दिनसम्म चलेको अस्ति मात्र 11, 12, 13 को 3 दिनको एउटा पूर्ण बैठक छ, त्यसले एउटा चाहिँ नि आन्दोलनको चाहिँ नि चैत महिनामा फागुनमा विभिन्न खालका जागरण सभाहरू, क्षेत्रीय प्रदेशका आम सभाहरू राख्ने र चाहिँ नि चैत गएपछि एउटा आन्दोलनको चाहिँ रूपरेखा तयार गरेको छ। र मलाई लाग्छ त्यो आन्दोलनमा सबैले दल कुराहरू भुलेर भए पनि एउटा चाहिँ राष्ट्रवादी आन्दोलनमा राष्ट्र जोगाउनको लागि सबै जोडिनुपर्छ। त्यो आन्दोलनले व्यवस्था परिवर्तन गर्छ भन्ने मलाई लाग्छ। व्यवस्था परिवर्तनको अर्को विकल्प छैन। सब
20,000 युवा तयार पार्नु भएको अरे होइन, तपाईँहरूले प्रशिक्षण दिनुभएको छ।
अब हामीले 20,000 होइन लाखौँ युवा तयार गर्छौँ, त्यो त गर्नुपर्छ। किनभने यदि देश एउटा देश भनेको एउटा डुङ्गा हो र समुद्रको तालमा तैरिरहेको छ, डुङ्गामा प्वाल परेको छ, डुङ्गाको पानी फ्याँक्ने काम सबैको हो। यदि डुङ्गा डुब्यो भने हामी सबै डुब्छौँ, नेपाल विघटन हुँदैछ। नेपाल देशको रक्षा गर्ने हो भने, नेपाल देशलाई जोगाउने हो भने तपाईँ हामी सबैजना राष्ट्रवादी आन्दोलनमा जोडिनुपर्छ, यसको विकल्प छैन। त्यसो हुनाले अब नेपालमा यसको नेतृत्व राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्छ, गर्नुपर्छ र राष्ट्रिय प्रजातन्त्र पार्टी यसमा चुक्नु हुँदैन। किनभने देशका हिजो सूर्यमा हँसिया अथवा रुखमा जुनसुकैमा मत हालेका नेपाली जनताले पनि हिजो गल्ती गरिएछ, अब आशा र भरोसाको दल भनेको राप्रपा नै हो। अब राप्रपाले आन्दोलन गर्यो भने व्यवस्था परिवर्तनको लागि हामी लाग्नुपर्छ भनेर गाउँ गाउँबाट पहाड हिमाल पहाड तराईका दाजुभाइ दिदीबहिनीले हेरिरहेका छन्। त्यसो हुनाले व्यवस्था परिवर्तनको विकल्प छैन। यदि व्यवस्था परिवर्तन भएन भने
व्यवस्था परिवर्तन भन्नुहुन्छ तपाईँहरू। अब सत्ता गठबन्धनको कुराकानी गर्दाखेरि चाहिँ प्रचण्ड भन्नुहुन्छ, अहिले धेरै मर्निङ वाक गर्नुहुन्छ, उहाँ देशव्यापी दौडामा हुनुहुन्छ, म हिँड्दा हिँड्दै यो सरकार ढल्छ भन्नुहुन्छ प्रचण्डजी।
हो।
प्रधानमन्त्री केपी शर्मा ओली सरकार त परिवर्तन हुन्छ तर 84को निर्वाचनपछि भन्नुहुन्छ।
अब तपाईँको उहाँले केपी ओलीले अहिलेको सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूले शेरबहादुर देउवालाई कति खुसी बनाउन सक्नुहुन्छ भन्ने कुरामा भर पर्छ। अब शेरबहादुर देउवालाई बिहानै बेलुकै ब्रह्मा विष्णु महेश्वर जत्तिकै उहाँले सम्मानपूर्वक पूजा गरेर सम्मान गरेर उहाँलाई टिकाइराख्न सक्यो भयो भने शेरबहादुर देउवाले उहाँलाई समर्थन गरिराख्नुहुन्छ, सरकार जान्छ। र अब तर पनि शेरबहादुर देउवालाई पनि गाह्रो छ, उहाँका वरिपरि बस्ने नन्दे भृङ्गीहरू छन् नि काङ्ग्रेसका नेताहरू, उहाँहरूले पनि अब उहाँलाई अब टेर्न छोडिसके। किनभने यो केपी ओलीको प्रधानमन्त्रीले अलिकति आफ्नै भन्ने मनपरी तन्त्रले शासन सत्ता सञ्चालन गरेको, अघि तपाईँले भन्नुभयो यो संसद चल्नुभन्दा अगाडि अस्ति 3-4 अध्यादेश लिएर आएर चाहिँ जुन खालको जनविरोधी अध्यादेश ल्याए त्यसका विरुद्धमा पनि नेपाली काङ्ग्रेसको असन्तुष्टि छ। अब अहिलेको शासन सत्ता सञ्चालनको कुराहरूमा पनि वास्तवमै सुशासन भएन, व्यथिति बढ्यो, जनताको चाहिँ रोजीरोटीको कुराको सवालमा, जनजीविकाको सवालमा राज्य सरकार उत्तरदायी भएन भनेर नेपाली काङ्ग्रेस असन्तुष्ट छ। त्यो असन्तुष्ट भएका कारणले नेपाली काङ्ग्रेसले जुन दिन हात झिक्दियो त्यो दिन केपी ओली त च्याट भइहाल्यो नि। त्यसो हुनाले केपी ओली
फेरि मिल्ने प्रचण्ड र देउबा नै हुन्।
अब यसो नि तपाईँको अब यो व्यवस्थै यस्तै छ त तपाईँले मैले के गर्न सक्छौँ सन्दीप? त्यसो तब त व्यवस्थाको विरुद्धमा छ। यो संसदमा गणितीय खेल हुन्छ, दुई तिहाईको कुरा, बहुमत प्राप्त संसद दलको प्रधानमन्त्री हुन्छ। अब तपाईँको 79 सिट 7 दलीय गठबन्धन प्रचण्डले एउटा कितामा जम्मा गरेर राख्नु भएको छ, यसो खोजखाज पारेर। अब बाँकी काङ्ग्रेस एमाले एकातिर बस्नु भएको छ। काङ्ग्रेस एमाले उताउति हुने बित्तिकै 79 सिट लगेर दिएपछि त शेरबहादुर देउवाको समेत भएपछि त प्रधानमन्त्री भइहाल्छ। त्यो प्रधानमन्त्री को हुने भन्ने विषयमा यो सानो दलको फुच्चे नेता पनि प्रधानमन्त्री हुन सक्ने भयो क्या। अब तपाईँको माधव नेपाल हुन सक्ने?
रवि नै प्रधानमन्त्री हुन सक्छन्, रवि लामिछाने।
हजुर, अब रवि लामिछाने त अहिले उहाँको अब संसदको विषयमा कानुनले उहाँलाई संसद मलाई लाग्छ बैठकमा जान पनि
तर रासोपाले भनिसक्यो नि अब संसद बैठकसम्म रवि लामिछाने त उपस्थित भइसक्नुहुन्छ भनेर।
होइन, त्यो त
संसदीय दलको नेता चुनेन नि रासोपाले।
अदालतमा विचाराधीन भएको मुद्दामा उहाँ चाहिँ एउटा अदालतको विचाराधीन भएको मुद्दामा अदालतकै के उसमा हुनुहुन्छ, धरौटीमा बाहिर भए तापनि उहाँका विषयमा मान्छेहरूले मैले देख्दैछु नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूले अघोषित रूपमा रवि लामिछानेलाई अपराधीकै संज्ञामा उनीहरूले घोषणा गरिरहनु भएको छ। तर नेपालको न्यायालयले, नेपालको सम्मानित अदालतले उहाँका विषयमा उहाँ अपराधी हो अथवा के हो भनेर उहाँलाई अभियुक्तको रूपमा उहाँलाई त अनुसन्धानको घेरामा राखेको त नहो, उहाँलाई त अपराधी हो भनेर अदालतले ठहर गरेर सजायत गरेको अवस्था छैन नि। त्यो बेलामा नेपाली काङ्ग्रेस र एमालेका शीर्षस्थ नेताले रवि लामिछानेलाई अपराधी नै हो भनेर ठोक्का गरेर बोल्ने अधिकार कसले दियो? त्यो मानमर्दन गर्ने अधिकार मलाई छ जस्तो मलाई लाग्दैन। अहिले चाहिँ अनुसन्धानको घेरामा भएका हुनाले रवि लामिछानेको विषयमा अहिले उहाँ चाहिँ प्रधानमन्त्री हुने कुरा सम्भावना अहिलेलाई रहँदैन। उहाँ बाहेक अन्य दलमा सानो दलको पनि नेता प्रधानमन्त्री हुन सक्ने, सानो दलको नेता भएका नाताले सानो दलको पनि प्रधानमन्त्री हुन सक्ने सम्भावना चाहिँ छ। यो गणितीय राजनीतिमा संसदीय अभ्यासमा एक बहुमतीय सरकार नबनेपछि यो खालको लफडा, यो खालको चाहिँ खिचातानी, यो खालको सत्ता र शक्तिको लडाइँ झगडा हुने चाहिँ स्वाभाविकै हो भन्ने मलाई लाग्छ।
यत्तिकै चल्छ नेपालको राजनीति।
यतिकै चल्छ, यो बर्बाद छ, यो खतम छ देशको अवस्था।
आन्दोलन भनेको के हो सम्भावना त? यो वारपार भन्नुहुन्छ तपाईँहरू, निर्णायक आन्दोलन भन्नुहुन्छ होइन, कहिले हुन्छ तपाईँहरूको निर्णायक आन्दोलन?
होइन, आन्दोलन भनेको पक्कै पनि सजिलो विषय होइन सन्दीपजी। आन्दोलन भनेको आफैमा क्रान्ति हो, विद्रोह हो।
तपाईँहरूको तयारी चाहिँ के छ ठ्याक्कै त्यो बताउनु न।
कस्तो के त
तपाईँहरूको आन्दोलनको तयारी।
आन्दोलनको पूर्व तयारी हाम्रो राम्रो छ। अब हामीले अस्ति 11, 12, 13 गते पार्टीको केन्द्रीय पूर्ण बैठक बसेको अवस्था छ। अब हामीले यो बैठकको चाहिँ निर्णयहरू इम्प्लिमेन्ट गर्नका लागि हरेक जिल्ला तहमा परिपत्र हुन्छ र भइसकेपछि वडा तहदेखि नगर क्षेत्र प्रदेश जिल्ला सबै तहमा यो खालको पार्टीको संरचनामा वडा वडामा जागरण सभा, कोण सभा, भेला, जिल्ला, नगर, प्रदेशमा कार्यक्रम राख्दै अन्तिममा चैतमा गइसकेपछि विशाल आन्दोलनको तयारी गर्ने पार्टीको योजना छ। त्यसमा राष्ट्रवादी कितामा रहेका मित्र शक्तिहरू, मित्र दलहरू, मित्र कार्यगत एकता गर्न सकिन्छ।
एक ठाउँमा ल्याउन सक्नुहुन्छ तपाईँहरू?
कार्यगत
कमल थापालाई भित्राउन सक्नुहुन्छ पार्टीमा तपाईँहरू?
होइन, यस्तो हो, कमल थापाको विषयमा पार्टीमा एकीकरण गर्नुपर्छ, पार्टी ठुलो बनाउँदै लानुपर्छ भन्ने विषयमा निसन्देह यसमा कुनै प्रश्न छैन। तर पार्टीमा समायोजन गर्दै जाँदा पनि केही फरक चाहिँ पर्दैन है, सहकार्य गर्दै जाँदा पनि फरक चाहिँ पर्दैन। जस्तो कि राष्ट्रिय प्रजातन्त्र पार्टीको हो नीति विचार सिद्धान्त निष्ठासँग जोडिएको चाहिँ नि त्यसको चाहिँ मुख्य मूल पात्र हुनुहुन्छ कमल थापा।
हो,
कमल थापा राप्रपामै आएर समाहित भइदिए यता कुरै सकि नै हाल्यो। हिजो राप्रपामा केही असन्तुष्टि बढ्यो, दरबारप्रति केही उहाँले शङ्का व्यक्त गर्नुभयो, त्यसमा केही चित्त दुखाइ भयो, राप्रपा नेपाल खोलेर केही समय बस्नु भएको छ। अब फेरि राप्रपामै समाहित भएर यो आन्दोलनमा जोडिए कुनै आपत्ति छैन।
नेतृत्व अब कमल थापाको हुन्छ आन्दोलनको नेतृत्व?
आन्दोलनको नेतृत्व त छलफल गरेर सल्लाह गरेर यसैले लिनुपर्छ भन्ने छैन। व्यवस्था परिवर्तन गर्न सक्ने सामर्थ्य हुनु पर्यो क्या मुख्य गरी। यहाँ सवाल कमल
अहिले तपाईँको पार्टी अध्यक्ष राजनीतिसँग त्यो सामर्थ्य छ कि छैन?
होइन, मान्छेको क्षमता नाप्ने यन्त्र बनेको छैन नि सन्दीपजी अहिलेसम्म। अहिलेसम्म तपाईँलाई थाहा छ मान्छेको क्षमता नाप्ने यन्त्र बनेको छैन नि। त्यो क्षमताको विषयमा प्रश्न नउठाउँ। त्यो मुख्य कुरा टिम हो, मुख्य कुरा त्यो सङ्गठन, व्यक्तिले नेतृत्व गर्ने हो।
व्यक्ति एक्लैले गर्ने होइन।
एउटा अडान हुनु पर्यो, लिडरमा एउटा चाहिँ त्यो हुनु पर्यो। त्यो म देख्छु रायन लिग्नेसँग त्यो नेतृत्व गर्न सक्ने क्षमता छ, तर गर्ने आँट चाहिँ गर्नु पर्यो, मैले देखेको छु। र व्यवस्था परिवर्तन हुन्छ र राष्ट्रवादीहरू, राजावादीहरू सबै एकै ठाउँमा आउनुपर्छ, चाहे व्यक्ति होस्, चाहे समूह होस्, चाहे सङ्घ संस्था सङ्गठन अथवा यो धार्मिक सङ्घ संस्थाहरू सबै एकै ठाउँमा हुनु पर्यो।
तपाईँको पार्टी अध्यक्ष नेता कार्यकर्ताहरू भन्न थाले नि त, अब 82 साल नै कुर्न पर्दैन, हामी यही 2-4 महिनाभित्रै चाहिँ राज संस्था पुनर्स्थापना गर्छौँ भन्न थाले नि।
होइन, त्यो सम्भावना छ, तर आन्दोलनको भीषण तयारी गर्नु पर्यो। यस्तो दुई चारजना मान्छे जम्मा गरेर बानेश्वरको सडकमा गएर हल्ला गरेर ताली पिटेर त्यो चाहिँ नि नाचेर व्यवस्था परिवर्तन हुँदैन, त्यो मान्ने पक्षमा छैन म। तपाईँको राजनीतिक इतिहास हेर्नुहोस्, 46 सालदेखि यता पटक पटक व्यवस्था परिवर्तन भएको छ, धेरै मान्छेले आफ्नो जीवन उत्सर्ग गरेको छ। अहिले भर्खरै आज शहीद दिवसको दिनमा छौँ, राणा शासन व्यवस्था फाल्दै गर्दा 4जना शहीदहरूलाई अहिले हामीले जुन सम्मान गरेर तपाईँहरू मैले कुराकानी सुरु गरेका छौँ, त्यो 46 साल पछाडि पनि त्यस्तै खालको मान्छेहरूले धेरैले जीवन आहुति दिनुभएको छ। 62 63मा त्यत्तिकै मान्छे भनौँ म शहादत भएको अवस्था छ, त्यत्तिकै व्यवस्था परिवर्तन हुन्छ।
अब 80 81 82 को आन्दोलनमा तपाईँ पनि तयार हुनुहुन्छ शहीद बन्नको लागि?
म तयार छु, तर तपाईँ देश र जनताको लागि मर्नुपर्छ सन्दीपजी। एउटा मान्छेले श्रीमती बिहा गर्ने अथवा केटी मान्छेले श्रीमान बिहा गर्ने अनि बालबच्चा उत्पादन गर्ने अनि एउटा सानो घर बनाउने अनि स्कुल कलेजमा बच्चालाई पढाउने, हात डोराउँदै हिँड्ने प्रक्रिया संसारका सबै मान्छेले गर्छन्। मान्छे जिउँदो मान्छे त्यो हो जसले देश र जनताको लागि बोल्छ। जिउँदो मान्छे त्यो हो जस कहिले आफ्नो कहिले पनि स्वार्थको लागि त्यो मान्छे हिँड्दैन, आफ्नो पेटको लागि होइन, देशको लागि हिँड्छ। त्यो मान्छे हो म रामेश्वर थापा भन्ने चाहिँ त्यो हो, देश र जनताको लागि जीवन आहुति दिन तयार बनाइरहेको मान्छे। नत्र भने काङ्ग्रेस एमालेको केन्द्रीय तहको नेता भएर सांसद मन्त्री भइसक्यो होला। कल्पना गर्नुहोस् न, मैले सिकाएका चेलाहरू देशमा अहिले ठाउँ ठाउँमा मन्त्री भइसकेका छन्, नेता भएका छन्, मेयर भएका छन्। तपाईँ कुरा गर्नुहोस्, रामेश्वर थापालाई त्यो स्वार्थ र लोभले कहिले सुहाएन। रामेश्वर थापालाई यो देशभन्दा माथि कोही पनि छैन। देश भनेको शिर हो। यो देशको वैदिक सनातन धर्म संस्कृति भनेको हाम्रो मुख्य चाहिँ यो मेरुदण्ड मुटु हो। यो देशको राष्ट्रिय अखण्डता भनेको यो देशको हाम्रो प्राण हो, शक्ति हो। यो सङ्घीयताले देश मुलुक विभाजन हुन्छ, सङ्घीयता देशको घाँडो हो, यसले देशलाई कङ्गाल बनाउँछ, त्यसमा सङ्घीयता खारेज गर्नुपर्छ भनेर हिँडेको मान्छे म। वैदिक सनातन धर्म चाहिँ सनातनीहरूको चाहिँ नि हिन्दू अधिराज्य नेपाल हुनुपर्छ, नेपाल धार्मिक पर्यटन देशको रूपमा घोषणा गर्नुपर्छ, विश्वका अरबौँ हिन्दूहरूले नेपाल घुम्न आउने धार्मिक पर्यटकको देशमा को रूपमा विकास गर्नुपर्छ, केदारनाथ, पशुपतिनाथ, मुक्तिनाथको देश भनेर विश्वका हिन्दूहरू यहाँ नेपाल घुम्न आउँदैमा नेपाल संसारकै सबैभन्दा ठुलो धनी देश हुन्छ। त्यो खालको सम्भावना बोकेको नेपाल देशमा धर्मनिरपेक्षता गर्ने त्यस्ता दलहरूको नेता बन्नुभन्दा म राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता भएर बन्न तयार छु भनेर बसिरहेको छु नि त। त्यस हुनाले म यसमा अडिग छु। र चाहिँ राष्ट्रपतीय प्रणाली यो गणतान्त्रिक व्यवस्थामा जन चाहिँ अत्यन्तै महँगो मनलाई ढङ्गले चाहिँ लालमोहर गरिदिने। अस्ति देख्नु भएन राष्ट्रघाती नागरिकता विधेयक लालमोहर गरिदिएको छ। अस्ति नागरिकता त्यो अस्ति ल्याएको अध्यादेश जुन भूमि सम्बन्धी अध्यादेश, अब राष्ट्रको सम्पत्ति, राष्ट्रको जमिन, जग्गा जमिन, वन जङ्गल सबै ध्वस्त पार्ने अध्यादेश लालमोहर लगाइदिएको छ। त्योभन्दा त नेपालको राजा धेरै हुन्छ सन्दीपजी। राजा भनेको त राजा हो नि।
राष्ट्रिय
राजा निरङ्कुश थिए नि त, निरङ्कुश राजा हटाए भन्छन्, अब जनताहरू त्यसमै गर्व गरिरहेका छन्।
त अब ती सबै ठुलो परेका आँखाले हेर्ने दृष्टिकोण राज नेपालका राजा निरङ्कुशकै थिए। म त
राजाको पालामा बोल्न पाइँदैन थियो भन्छ नि।
है मजाले तपाईँ, म राजाको पालामा जन्मिसकेको थिएँ सन्दीपजी, राजाको पालामा म बोलेर हिँडेको मान्छे हो। तपाईँको राजा त्रिभुवनले निरङ्कुशताका विरुद्धमा लडाइँ लडेर देशमा प्रजातन्त्र स्थापना भएको 2007 सालमा त्यसै अनुरूप चाहिँ शहीद भएका हुन् चारजना भनेर म शहीदको सम्मान गरिसकेँ। राजा त्रिभुवनले नेतृत्व गरे हो। बाहुनका छोरा भएका नाताले ब्रह्म हत्या लाग्छ भनेर ती टङ्कप्रसाद आचार्यहरूलाई चारपाटे मुडेर देश निकालेको इतिहास छ। त्यसरी चाहिँ देश र यसको व्यवस्था परिवर्तन भएको छ। राजा कहिले निरङ्कुश हुन्छ? राजा महेन्द्र त्रिभुवन पछाडिको राजा महेन्द्रलाई सम्झिनुहोस् न। अहिले होचिमिन, लेनिन, कार्ल मार्क्स भनेर कम्युनिस्टहरू पूजा गर्छन्। त्यो होचिमिन, लेनिन र कार्ल मार्क्सका पनि हजुरबाउ हो राजा महेन्द्र त। त्यति कम्युनिस्ट विचारधाराका थिए राजा महेन्द्र। हरेक नेपाली जनताका घर घरमा गएर आफ्नो भेष बदलेर चाहिँ नेपाली जनताले के खायो, के लायो, खेतीपाती कस्तो छ भनेर घर घर डुलेर नेपालको शासन व्यवस्थामा हरेक नेपाली जनतालाई खाना लाउन पाउने र हरेक नेपालीको सिरानमा लाल पूर्जा राखेर सुत्न पाउने, जमिनको द्वै स्वामित्वको चाहिँ व्यवस्था गरिदिएर एउटा जग्गा धनीको मात्रै एकलौटी हुने बन्दोबस्तलाई घटाएर जग्गा तलछिङ र मैको बन्दोबस्त गरिदिएर खाना लाउने व्यवस्था कसले गर्यो? राजा महेन्द्रले होइन। राजा महेन्द्र साँचो अर्थमा भन्यो भने अहिले होचिमिन र कार्ल मार्क्स र माओ सेतुङ भन्छन्, तिनको पनि हजुरबाउ मान्नुपर्ने कम्युनिस्ट नेता हो नि त। राजा महेन्द्र कुरा गर्नु, राजा वीरेन्द्र हेर्नुहोस् तपाईँको शिक्षाको उज्यालो घामबाट कुनै बालबालिका वञ्चित हुन नपरोस् भनेर बालबालिकालाई पठन पाठनमा शिक्षामा अभिप्रेरित गर्ने राजा, 2036 सालमा बहुदल र निर्दलको चुनाव गराउने राजा, 2046 सालमा अलि मान्छे हल्ला गर्ने बित्तिकै ल ल भनेर बहुदलीय प्रजातन्त्रको घोषणा गर्ने राजा। अब राजा ज्ञानेन्द्रको कुरा गर्नुहोस्। राजा जनताको नासो जनतालाई नै मैले सुम्पिएर गएँ भनेर सजिलो ढङ्गबाट राजासँग के थिएन, राजाले चाहे के गर्न सकिन्थेन देशमा, तर राजाले त शान्तिपूर्ण ढङ्गबाट राजालाई सुम्पिएर पिँढा शाहको खनाती हुन् ज्ञानेन्द्र सरकार, उहाँले त्यसरी छोडेर जाने इतिहास भएको राजालाई चाहिँ नि निरङ्कुश देख्ने के त्यो राजालाई निरङ्कुश देख्ने मान्छेको दिमाग के ऊ त्यो के त्यो पागल हो के भने त्यसको आँखामा फुलो परेको छ, नत्र भने त्यसले त्यस्तो कुरा भन्दैन सन्दीपजी।
हस्, अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ?
आज विशेष गरी तपाईँ र म धेरै महत्त्वपूर्ण विषयमा संवाद गऱ्यौँ भन्ने लागेको छ सन्दीपजी। मलाई हेर्नुहुने, मलाई सुन्नुहुने साथी सबै दाजुभाइहरूलाई, देशमा बस्ने विदेशमा बस्ने सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, देशभन्दा ठुलो केही हुन सक्दैन। देशको धर्म संस्कृति, नेपालको राष्ट्रको अखण्डता, राष्ट्रको एकता, राष्ट्रको सामाजिक सद्भावलाई अक्षुण्ण राख्नको लागि तपाईँ हामी मिल्नुको विकल्प छैन। हामी सबै जुनसुकै जाति भाषा धर्म संस्कृतिका भयो भने हामी नेपाली हौँ। नेपालीहरू मिलेर देशको रक्षाको लागि उभिनुपर्छ। देश अत्यन्तै अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेको छ। धेरै राष्ट्रघाती सन्धि सम्झौता राज्यले गरिसक्यो। एमसिसी जस्ता राज्य राष्ट्रघाती सम्झौता गरिसक्यो। आज अमेरिकी साम्राज्यवादी अत्यन्तै विस्तार भएको छ। नेपालमा युरोपियन युनियनको पैसामा क्रिस्चियनको प्रभाव बढाइरहेछ। नेपालमा सनातनीहरूमाथि बल जबरजस्त रूपमा धर्म परिवर्तन गराउने एकदमै खतरनाक खेल भइरहेछ। यस्ता धेरै चाहिँ डरलाग्दो अवस्थामा देश गुज्रिरहेको छ। यसको विकल्प भनेको यो अहिले भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल, नेपालको लागि विष बराबर हो। योलाई ओखालेर फाल्नुको विकल्प छैन। त्यसका लागि सबै जोडिनुको विकल्प छैन सन्दीपजी। त्यसो हुनाले आज शहीद दिवस, हामी चारजना शहीदहरूलाई साँचो अर्थमा शहीदप्रति सम्मान गर्छौँ भने, साँचो अर्थमा हामीले शहीद धर्मभक्त दशरथ चन्द, गङ्गालाल र शुक्रराज शास्त्रीलाई हामी सम्मान गर्छौँ भने देश बचाउने अभियानमा सबैलाई जोडिनलाई म अनुरोध गर्न चाहन्छु। एक बारमा एकचोटि जिउने हो, एकचोटि मर्नुपर्छ र भोलि इतिहासमा हाम्रा शाखा सन्तानले, हाम्रा बालबच्चाले, हाम्रा भविष्यमा हाम्रा छोरा नातिले चाहिँ कम्तीमा पनि मेरो युगमा मैले कम्तीमा पनि देशको लागि पनि केही गरेछु, केही बोलेछु भनेर इतिहास दर्ज गर्ने मौका छ। इतिहास दर्ज गर्ने बेलामा हामीले केही कुराहरू गरौँ र यो मौका नचुकाउँ भनेर चाहिँ सबैलाई जोडिनको लागि अनुरोध गर्न चाहन्छु। तपाईँ सञ्चारकर्मी साथी सन्दीपजीले पनि यस विषयमा धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। अझै थप उत्प्रेरणा प्रेरणा जागोस्, अझै थप भूमिका निर्वाह गर्नको लागि निवेदन गर्न चाहन्छु र तपाईँलाई म धन्यवाद दिन चाहन्छु। विशेष गरी नेपालका महान शहीदहरू जसले राणा शासनको, जहानिया राणा शासनको विरुद्धमा नेपालको प्रजातन्त्रको लागि शहादत प्राप्त गरे, दशरथ चन्द्र, धर्मभक्त माथेमा, शुक्रराज शास्त्री र गङ्गालाल श्रेष्ठ, ती चारैजना शहीदप्रति म भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र आज ती चारजना शहीदहरूले नै देशमा प्रजातन्त्रको लागि आफ्नो जीवन आहुति दिए र नेपालमा प्रजातन्त्रको स्थापना भयो। र प्रजातन्त्रसँग म राजा त्रिभुवनसँग जोडेर तपाईँसँग केही कुरा गर्ने म इच्छा राख्दैछु। नेपालका राजा श्री 5 त्रिभुवनले सायदै विश्व इतिहासमा त्यस्तो एउटा नेपालको इतिहास छ, राजा र जनता मिलेर देशमा प्रजातन्त्र पुनर्स्थापन प्रजातन्त्रको लागि लडाइँ लडेको। त्यो प्रजातन्त्रको लागि लडाइँ लड्नका लागि राजा त्रिभुवनले नै यसको नेतृत्व गरेको इतिहास साक्षी छ।
तत्कालीन अवस्थामा धर्मभक्त माथेमा एउटा कुशल व्यायाम प्रशिक्षक हुनुहुन्थ्यो भन्ने कुरा इतिहासले भन्छ र त्यो व्यायाम प्रशिक्षकसँग राजा त्रिभुवनले चाहिँ त्यो आफ्नो व्यायाम सिक्ने काम गर्नुहुन्थ्यो र राजाले त्यही व्यायाम सिक्ने क्रममा यो राणाहरूको थिचोमिचो, राणाहरूको जुन अन्याय अत्याचार, जनतालाई हरेक प्रकारले शोषण गर्ने जुन खालको राज्य व्यवस्था थियो त्यसका विरुद्धमा उठ्नको लागि अभिप्रेरित राजा त्रिभुवनले नै गर्नुभएको भन्ने खालको इतिहास हामीले पढेका छौँ। जसका लागि 1993 सालमा एउटा प्रजा परिषद नामक संस्था दर्ता भयो, जसको नेतृत्व रामहरि आचार्यले नेतृत्व गर्नुभएको थियो। 1993 पछाडि नेपालमा राणा विरोधी कार्यक्रमहरू सुरु हुन थाल्यो। सुरु भएपछि स्वभावैले राणाले आफ्नो शासन सत्ता हल्लने अथवा कमजोर हुने अवस्था भएपछि त्यहाँ कुर चाहिँ नि आफ्नो चाहिँ नि सरकारी हस्तक्षेप गर्यो र जसको फलस्वरूप यो जम्मा यो 1997 सालमा माघ 10 गतेदेखि माघ 16 गतेभित्र जम्मा 6 दिनभित्र 4 जना नेपालका अत्यन्तै जल्दा बल्दा राष्ट्रका महासपुतहरूलाई को ज्यान लिने गरी राणा शासनले जुन खालको क्रूरतापूर्वक हत्या गर्यो, त्यो 4 जना शहीदलाई आज सम्झने दिन। तपाईँलाई यो शहीदको बारेमा तपाईँलाई मैले किन पनि भनिरहेको छु भने यसमा विशेष गरी दुईवटा कुरा धेरै माने राख्छ, धेरै महत्त्व राख्छ। एउटा विश्व इतिहासमा राजा र जनता मिलेर नेपालमा प्रजातन्त्र स्थापना गरेको विश्व इतिहासमा पहिलो घटना नेपाल हो भने अर्को घटना नेपालको शहीद हुनुमा तपाईँलाई स्मरण गराउँ, गङ्गालाल श्रेष्ठलाई म सम्झन चाहन्छु, जो पुष्पलाल श्रेष्ठका भाइ हुनुहुन्थ्यो र साहना प्रधानको देवर हुनुहुन्छ उहाँ। उहाँको एकजना दाइ बाँकी हुनुहुन्छ जो विजयलाल श्रेष्ठ भन्ने अहिले जीवितै हुनुहुन्छ। त्यसमध्ये गङ्गालाल श्रेष्ठ जम्मा 19 वर्षको उमेरको हुनुहुन्थ्यो र उहाँलाई चाहिँ त्यो धर्मभक्तलाई गोली हानेर शुक्रराज शास्त्रीलाई देखाएर तिमी आम माफीको लागि तिमी माफी माग, तिमीलाई माफी दिन्छु भनेर राणाहरूले भन्दा पनि उनले माफी माग्न लिन तयार भएनन्। किनभने जबसम्म यो राणा शासन ढल्दैन तबसम्म म मरेर जिउँदो भएर पनि केही माने राख्दैन, म मर्न तयार छु तर यो शासन व्यवस्थाको विरुद्धमा छु भनेर गङ्गालाल श्रेष्ठले अडान लिँदै गर्दा 19 वर्षको युवाले चाहिँ त्यहाँ चाहिँ नि उहाँलाई चाहिँ हत्या गरियो, राणा शासनले हत्या गर्यो र उहाँ शहीद हुन पुग्नुभयो। जसलाई म तपाईँलाई फेरि किन भन्न चाहन्छु भन्ने कुरा मैले किन दोहोऱ्याइरहेको छु भने वास्तवमै शहीद जति मुक्त कण्ठले प्रशंसा गर्दा पनि कम हुन्छ। देश र जनताका लागि, जनताको स्वतन्त्रका लागि, जनताको प्रजातन्त्रका लागि गङ्गालाल श्रेष्ठले दिएको आहुतिको यसको वर्णन गरेर साध्य छैन। दशरथचन्द, धर्मभक्त र शुक्रराज शास्त्री र गङ्गालाल श्रेष्ठ साँच्चै नै महान शहीद हुन् जसले प्रजातन्त्र नेपालमा स्थापित गराइदिए र त्यो स्थापित गराइदिएको नाउँमा आज हामी स्वतन्त्र रूपले जीवनयापन गर्न पाएका छौँ, तपाईँ र म कुरा गर्न पाएका छौँ। यसको नेतृत्व राजा त्रिभुवनले गरेर र राजा त्रिभुवन देशबाट चाहिँ नि देश छोडेर दिल्ली निर्वासित भएर दिल्ली सम्झौता गरेर दिल्लीमा गएर सम्झौता गरेर प्रजातन्त्रका लागि त्यहाँ चाहिँ दिल्ली सम्झौताबाट राजा त्रिभुवन फर्केर नेपाल आएर नेपालमा प्रजातन्त्र स्थापना भएको इतिहास 2007 साल। 2007 सालमा राजा त्रिभुवनले यसरी देशमा राजासहितको राजाले जुन प्रजातन्त्र पुनर्स्थापन गरे, त्यो राजाले प्रजातन्त्र पुनर्स्थापन गर्दै गर्दा यी चारजना शहीदको रगत त्योसँग मिसिएको विषय छ। र जहाँसम्म तत्कालीन अवस्थामा राजा त्रिभुवन दिल्ली निर्वासित भइसकेपछि तत्कालीन अवस्थामा आजका जुन अहिले हामीले राजा भन्दै आएका राजा ज्ञानेन्द्र वीरविक्रम शाहदेव जम्मा 4 वर्षको हुनुहुन्थ्यो, उहाँलाई चाहिँ नि नेपालको राजा मोहन शमशेरले घोषणा गरेको इतिहास छ। र त्योभन्दा पछाडि राजा त्रिभुवन नेपाल फर्केर आइसकेपछि अनि राजा त्रिभुवनले मोहन शमशेरकै नेतृत्वमा प्रधानमन्त्री गठन गरेर प्रजातन्त्र नेपालमा स्थापनाको घोषणा गरेर नेपालमा प्रजातन्त्र पुनर्स्थापन गरेको अत्यन्तै महत्त्वपूर्ण दिनलाई सम्झने दिन, राजाको नेतृत्वमा चारजना वीर शहीदहरूलाई सम्झने दिनको जति मुक्त कण्ठले प्रशंसा गर्दा पनि कम हुने हुँदा म शहीद दिवसलाई विशेष गरी सम्झन चाहन्छु र उहाँका परिवारलाई पनि उहाँका परिवारप्रति म एउटा गहिरो संवेदना पनि व्यक्त गर्न चाहन्छु।